टियु क्रिकेट स्टेडियममा चाहिँ आज हाम्रो आजको खेलको दाइसँग भेट भयो है। उहाँले नि राम्रो टिप्स दिनुहुँदो रहेछ, नयाँ सूचना आएको छ है टियु क्रिकेट स्टेडियमबाट।
नमस्ते। धन्यवाद।
अब चाहिँ बेलुका 5:30 देखि 6 बजीसम्म मात्रै तपाईँहरू छिर्न सक्नुहुन्छ। यो चाहिँ अब पछाडिको भयो, यताबाट सबतिरबाट अब बार हुन्छ, सबतिरबाट घेरिएको हुन्छ। अब हाम फालेर जाने केटाहरूलाई तनाव भयो, हाम फालेर जाने, पुलिससँग झगडा गर्ने, धरना दिने केटाहरूलाई तनाव भयो। अब यहाँबाट सबतिरबाट बारेपछि कहीँबाट छिर्न पाइँदैन है केटाहरू। अब ओन्ली टिकट लिएर मात्रै छिर्न पाइन्छ, त्योभन्दा बाहिर चाहिँ अब घरमै बसेर टिभीमा हेर्ने अथवा युट्युबमा हेर्ने होइन। ल यहाँ मजाले बारहरू लाउने काम भइरहेको छ। म चाहिँ एक हप्तापछि आएको, के रहेछ अवस्था भनेर। ल एकदम बलियो छ। यहाँबाट चाहिँ अब जस्ताले चाहिँ बार्ने भन्ने रहेछ, यहाँ दाइहरूलाई सोधेको थिएँ मैले। यहाँबाट पुरै बार्ने कार्यक्रम भइरहेछ। अब छिर्ने ठाउँ नै नरहेपछि त अब छिर्नै पाइएन होइन। अब यहाँ बाहिरबाट पनि हेर्न पाइन्थ्यो पहिला, यता माथि डाँडाबाट सबै देखिन्थ्यो, रुखमा चढेर हेरिन्थ्यो। अब केटाहरूलाई रुखमा पनि चढ्न नमिल्ने भयो, अब बार हाम फालेर पनि जान नमिल्ने भयो होइन। अब जे गर्नु छ गर्यो केटा हो तिमीहरूले होइन। अब चाहिँ टिकट नकाटिकन र जति सिट छ, अब कति 10,000 सिट भनेको क्या हो, 10,000 सिटभन्दा एकजना पनि मान्छे छिर्न नपाउने भएछ यहाँ है। यो चाहिँ राम्रै हो। मैले पनि अस्तिको एउटा भिडियोमा पनि भनेको थिएँ कि प्लेयरहरूलाई अथवा सबैलाई सेक्युरिटी चाहिन्छ होइन, किनकि ओभरलोड भयो भने त त्यो सेक्युरिटी भएन भने फरेन प्लेयरहरू पनि आउन मान्दैनन् क्या। अब यहाँ चाहिँ अहिले जस्ताले ढाक्ने छ र अब दोस्रो फेजपछि चाहिँ तपाईँको यहाँ दोस्रो फेजपछि चाहिँ यहाँ चाहिँ अब वालै लगाएर स्टेडियम जस्तो हुन्छ भने कोही छिर्न नपाउने गरी अब यहाँ वालै लगाएर बन्द गर्ने कार्यक्रम छ होइन। अब ठिकै हो, यो एक हिसाबले राम्रो हो। अब बाहिरबाटै हेरेर चित्त बुझाउने केटाहरूलाई चाहिँ गाह्रो भयो होइन, किनकि अब बाहिरबाट त हेर्न पाइँदैन, टिकटै काट्नु पऱ्यो। टिकट त सबैले काट्न त सक्छ, तर 10,000ले त मात्रै हेर्न पाइने भयो नि त, किनकि अरूलाई त गाह्रो पऱ्यो। अब हेर्न इच्छा हुने तर टिकट नपाउनेलाई चाहिँ अब घरमै बसेर नै हेर्नुपर्ने अवस्था आयो केटा हो है। ठिकै हो, एक हिसाबले सेक्युरिटीको हिसाबले पनि ठिक हो, किनकि त्यस्तो हुलदुङ्गाहरू भयो भने, अब धेरै भिडभाड भयो भने चाहिँ अलिकति देशकै लागि अलिकति गाह्रो हुन्छ क्या। एकचोटि मलाई याद भयो भने 2010तिर एसएलसी मैले दिइरहेको बेलातिर चाहिँ नेपाल र सिङ्गापुरको के कसको म्याच थियो र उता भिआइपी प्याराफिटतिर त्यतिखेर त अब घाँसै थियो होइन, भिआइपी प्याराफिटतिरबाट ढुङ्गा मुढा बोतल प्रहार भएपछि त्यो म्याच चाहिँ केही टाइमको लागि रोकिएको थियो। केही टाइमलाई रोकिएपछि तर पछि नेपाललाई फाइदा भएको थियो हुन चाहिँ, तर त्यसको 2 वर्षसम्म चाहिँ नेपाललाई चाहिँ कुनै पनि टुर्नामेन्टहरू गर्न दिएको थिएन क्या होइन। त्यस्तो हुन्छ नि त, अब टुर्नामेन्टै हुन नपाएपछि त अलिकति गाह्रो पऱ्यो नि त, कन्ट्रीलाई पनि गाह्रो पऱ्यो। तर अब त्यस्तो हुँदैन, अब यहाँ तारबार लगाएपछि सेक्युरिटी प्रुफ हुन्छ, त्यो भएपछि टेस्ट प्लेइङ कन्ट्रीहरूको पनि प्लेयरहरू आउनलाई हिचकिचाउँदैन होइन, उनीहरू पनि आउँछ। त्यही हो, खुसीको कुरा हो यो त होइन। केही टाइमको लागि चाहिँ अब यहाँ डाँडाबाट हेर्न मिलेन भन्ने कुरा हुन्छ होइन। ल त्यही भिआइपी प्याराफिटबाट हो केटाहरूले ढुङ्गा मुढा गरेको, त्यस्तो गर्नु हुँदैन। अब जे जति गर्नु थियो गरिहालियो होइन। अब चाहिँ एउटा सभ्य भएर एउटा कस्तो हुन्छ, दर्शक भनेको एउटा सभ्य दर्शकको परिचय दिनुपर्छ होइन। अब फ्लड लाइटमा गेम होला, राति गेम होला, अब राति पनि अब मदिराजन्य पदार्थहरू खाएर होइन केटाहरूले बवाल गर्न सक्छन्, त्यस्तो नगर्नु होइन, किनकि यो चाहिँ देशको एउटा गरिमामा पनि जोडिएको कुरा हो। त्यही भएर सकेसम्म चाहिँ सबै नागरिक भएर नै गेम हेर्नुपर्छ, सबै दर्शक भएर एउटा उदाहरणीय काम गर्नुपर्छ भन्ने मेरो सोचाइ हो होइन। ल हेर्नुहोस्, एकदम राम्रो देखिरहेको छ यहाँबाट है। अब यहाँबाट चाहिँ खिच्ने दिनहरू गयो, अब यहाँबाट तारबार लगाइदिएपछि खिच्न पाइँदैन होइन। त्यही भएर अन्तिमचोटि अब यहाँ खिच्नु पाइएला जस्तो छ यसो अवस्था बुझ्दाखेरि। ल हेर्नुहोस्, भिआइपी प्याराफिट कस्तो राम्रो देखिरहेछ। मैले अस्तिको भिडियोमा मात्रै भनेको थिएँ कि अब किनकि सेक्युरिटीहरू चाहिन्छ, ड्रेसिङ रुम चाहिन्छ होइन। इन्टरनेसनल प्लेयरहरूले त सबै कुरा हेर्छ, इन्टरनेसनल कन्ट्री टेस्ट प्लेइङ कन्ट्रीहरूले त सबै कुराहरू हेर्छन् नि त। अब यसमा सेक्युरिटीको अलिकति डाउट भयो भने चाहिँ उनीहरू आउँदैन क्या। त्यही भएर यो चाहिँ राम्रै कुरा हो एक हिसाबले। अब यहाँदेखि वहाँ गेटसम्म नै तारबारको कार्यक्रम छ कि। ल हेर्नु, म यहाँबाट गेटसम्म हिँड्दै जानेछु, यहाँबाट गेटसम्म नै। अब यहाँबाट यो तारबार लगाएपछि त जान चाहिँ गाह्रै पर्छ, किनकि उता पछाडिको बाटोबाट पनि तारबार लगाइसक्यो, यता अगाडिबाट पनि लगाइसक्यो भनेपछि अब चाहिँ गाह्रै पर्छ यताबाट छिर्न, झाडीबाट छिर्न केटाहरूलाई होइन। त्यही भएर अब 10,000 जनाले हेर्न पाइन्छ, 10,000, अब 2,000 चाहिँ थपियो भने 12,000ले चाहिँ अब प्रत्यक्ष होइन स्टेडियमबाटै लाइभ हेर्न पाउँछन् केटाहरूले। तर त्योभन्दा बाहेक चाहिँ एकजनाले पनि हेर्न नपाउने भयो, किनकि अब ठिकै हो, यो त राम्रो कुरा हो। अब त्यो चाहिँ अब लाइभ बसेर टिभीबाट अथवा युट्युबबाट हेर्नुपर्छ, त्यो भनेको एउटा सेक्युरिटीको हिसाबले पनि राम्रो कुरा हो होइन। र अब चाहिँ मैले के भन्दा नेपाल ए को म्याच भइरहेको छ। नेपाल ए को म्याच चाहिँ नेपालको नेसनल टिमभन्दा पनि एकदम इन्ट्रेस्टिङ भइरहेछ कि केटाहरूले हुन्छ नि बिग हिटिङ सिक्सेसहरू हानिरहेछ। आदिल अन्सारीले राम्रो इनिङ खेलिरहेको छ होइन। अब वेस्ट इन्डिजको सिरिजको लागि चाहिँ 2-3 जना चाहिँ यता नेपाल एबाट पनि नेपाल नेसनल टिममा चाहिँ जान्छ होला सायद, किनकि नेपाल टिममा चाहिँ त्यस्तो फिनिसिङ अलिकति कमजोर भइरहेछ होइन। कहिले 2 रनले हारिदिने, कहिले 3 रनले हारिदिने, त्यो भएर चाहिँ अलिक गाह्रो भइरहेछ। यो चाहिँ हाइमास्ट पोल हो क्यारे, यो त्यही भन्छ क्यारे यसलाई होइन। यहाँ चाहिँ यहाँ जोड्ने हो। यो त अब 2-3 महिना लाग्छ होला फ्लड लाइटको काम सकिनलाई। एनपिएल सुरु हुन्जेलसम्म फ्लड लाइटको चाहिँ काम हुन्छ कि हुँदैन पुरा, यो चाहिँ डाउटफुल कुरा हो। प्याराफिटको काम चाहिँ अब लगभग 1 महिनामा सबै यो घेराबन्दी गर्नेदेखि लिएर सबै काम सकिन्छ होला। तर फ्लड लाइटको काम चाहिँ अलिकति गाह्रै छ मैले देखेअनुसार होइन। अब नेपाल ए को गेममा पनि नेपाल एले 2-1 ले लिड गरिरहेको छ, 5वटा म्याचको सिरिज हो। अब एउटा अर्को सिरिज पनि, एउटा अर्को म्याच पनि जित्यो भने चाहिँ सिरिजै जित्छन् केटाहरूले होइन। त्यो बलरमा चाहिँ अलिकति आकाश चन्दले धेरै रन दिइरहेछ अहिले। आकाश चन्द भयो, कमल सिंह ऐरी भयो, रन चाहिँ हाफ सेन्चुरीको हाफ सेन्चुरी हानिरहेछ। आकाश चन्दले रेगुलर दुईवटा म्याचमा हाफ सेन्चुरी हान्यो, 24 बलमा हाफ सेन्चुरी खायो। नभए ब्याटिङमा चाहिँ एकदम राम्रै भइरहेछ, उत्कृष्टै छ होइन। ल यही हो पोल, एकदम मजाले गाडिसकेको छ पोलहरू। यस्तै छ नयाँ अपडेट, त्यस्तो धेरै त केही छैन, त्यही पनि यसो धेरै भयो नआएको, त्यही भएर यसो अब मन मान्दैन नि त, के छ नयाँ अपडेट भनेर यसो हेर्न खोजेको मात्रै हो। त्यो पनि रमाइलो छ अहिले यस्तो यहाँ बनेको देख्दाखेरि आँखा अगाडि होइन, कहिले बन्छ भनेर 20 वर्षदेखि नबनेको कुरा अहिले बन्दाखेरि त एकदम खुसी लागिरहेछ मलाई पनि, र तपाईँहरूलाई पनि खुसी नै लागिरह होला होइन। तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेको छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला होइन। मैले चाहिँ भनेको थिइनँ, तर कस्तो हुन्छ भने एउटा सब्सक्राइब भयो भने चाहिँ अलिकति मोटिभेट हुन्छ क्या। मोटिभेट भयो भने चाहिँ एउटा नयाँ नयाँ ठाउँमा नयाँ नयाँ काम के के भइरहेको छ सबै कुराहरूको अपडेट दिइरहन्छ नि त। अब अस्तिको मेरो भिडियोमा लगभग 6-7 हजार भ्युज गयो, तर सब्सक्राइब त जम्मा 20-25 जना मात्रै भयो होला सायद। त्यही भएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु। यहाँ चाहिँ भित्ताभरि जस्मिन पेन्ट्स भनेर लेखिरहेको छ। यहाँ जस्मिन पेन्ट्स पनि नेपाली क्रिकेट टिमको चाहिँ एउटा स्पोन्सरै हो। तर मैले त्यो भिआइपी प्याराफिटको तल, जुन भिआइपी बिल्डिङको तल चाहिँ बर्जर पेन्ट्सको बाल्टिन देखिरहेको थिएँ क्या। जस्मिन पेन्ट्ससँग पेन्ट्स सकिया हो कि बिचरा, तर स्पोन्सर चाहिँ जस्मिन पेन्ट्स, तर पेन्ट्स चाहिँ बर्जर पेन्ट्सको बाल्टिन देखिरहेको थिएँ। अब जस्मिन पेन्ट्सलाई चाहिँ अब अलिकति प्रोडक्सनमा समस्या भएको हो कि, त्यस्तो त नहुनु पर्ने। जताततै गाडीमा, घरमा, खाली जग्गामा सबैतिर जस्मिन पेन्ट्स चाहिँ छ होइन। यो चाहिँ मुख्य प्रवेशद्वार हो होइन। अब यहाँ चाहिँ कोही हुनुहुन्न, म चाहिँ डाइरेक्ट छिरिदिन्छु भित्र, के छ कसो छ होइन, यसो हेरौँ न। भित्रको यो ठुलो हाइमास्ट पोल पनि ठुलो छ यहाँ चाहिँ, मजाले राखिरहेको छ हेर्नु त। ल यहाँ एउटा पोल छ, अनि त्यसपछि यतापट्टि साइडमा त्यो छोपेर राखिरहेको छ पोल, खै किन छोपेर राखिरहेको छ, कति लामो छ, छोपेर राखिरहेको छ यो हाइमास्ट पोल चाहिँ। अब यो चाहिँ एक हप्तातिर चाहिँ ठडिन्छ कि सायद जस्तो लाग्छ। यहाँ कोही पनि हुनुहुन्न सोध्नलाई पनि। त्यही हो, अब आजको भिडियो लगभग हामी अन्त्यतिर आइसकेका छौँ। अब कृपया तपाईँहरूले सब्सक्राइब गरेर मोटिभेट गरिदिनु होला मलाई होइन। राम्रो छ यहाँ पोल पनि, यो चाहिँ अर्कै पोल हो। हस् त है, जय नेपाल, जय क्रिकेट, जय नेपाल।
बोर्ड पढ्नु भएन जस्तो लाग्यो।
हजुर,
दाइ, मिडिया टाइम 5:30 6 बजी मात्र छ दाइ, बेलुकाको टाइममा।
ए बेलुका, ए सरी।